कोटीहोम कथा वाचन महायज्ञले समाजलाई के के चाहिँ त्यस्तो फाइदा के गर्छ?
सबभन्दा ठुलो कुरो त नैतिक पाठ पढाउँछ। दोस्रो कुरा पूजापाठ मात्रैलाई मात्रै कुरा नगरौँ, त्यहाँ कथा भनेको त उदाहरण त हो नि। तपाईँको जीवनशैलीको उदाहरण मैले अर्कालाई दिएर तपाईँ जस्तै बनाउन खोज्ने हो। भन्न खोजेको कथामा विभिन्न पात्र हुन्छन्, त्यहाँ कसैलाई राक्षसको रूपमा परिणत गरिरहेछ, कसैलाई देवताको रूपमा, होइन, पुराणका हिसाबले जाँदा। तर हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के भने त्यहाँभित्रबाट जस्तै भागवतकै कुरा गरौँ, भागवतबाट जीवनलाई कसरी जिउने, सुन्दर जीवन कसरी जिउने र मृत्यु हुँदाखेरि पनि हाँसी हाँसी कसरी मृत्यु स्वीकार गर्ने र कसरी दिव्य धाम प्राप्त गर्ने भन्ने कुरा त्यहाँभित्र सबै कुरा छ। त्यसले गर्दा कथा श्रवणबाट, कथा वाचनबाट, त्यसबाट अघि तपाईँले धर्म भने जस्तो यज्ञ, ताप, प्रताप, त्यसबाट वायुमण्डल सफा हुने यज्ञबाट, ती कुरा त फरक पाटो भए। तर त्यसको अलावा पनि कथाबाट जसले कथा सुन्छ, अहिले त हेर्नुहोस् मान्छे डिप्रेसनको शिकार, बुवा खाटमा, आमा बुढी एकतिर अर्कोतिर मोबाइल चलाइरहेछ, हेरिरहेछ, टिकटक हेरिरहेछ, कसैलाई कसैलाई मतलब छैन, इयरफोन लगाइरहेछ, कानै सुन्ने यहाँ यस्तै हुन्छ होइन, भोलि कानै नसुन्ला भन्ने डर हुन्छ। तर अहिले पछिल्लो समय अध्यात्मले मान्छेलाई धेरै रिफ्रेस बनाएको छ। भन्नु खोजेको चाहिँ त्यो आफ्नो जीवनमा एउटा काँडा उम्रिने भने जस्तो कहिलेकाहीँ सङ्गीत सुन्दा मान्छेले श्रृङ्ग त्यस्तो बनाइसक्यो धर्मले।